पछिल्लो समय इजरायली आक्रमणमा परी गाजामा ठूलो संख्यामा मानवीय र भौतिक क्षति भइरहेको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती छ। गाजाका अधिकारीहरूका अनुसार इजरायलले अपनाएको भोकमरी नीतिका कारण 2 मार्च यता कम्तीमा 326 जना प्यालेस्टिनीको भोककै कारण मृत्यु भएको छ। अल जजिराका अनुसार संयुक्त राष्ट्रसङ्घले आगामी 48 घण्टाभित्र 14,000 शिशुहरूको ज्यान जाने उच्च जोखिम देखिएको चेतावनी दिएको छ। गए राति मात्रै इजरायलले गरेको बमबारीमा परी कम्तीमा 24 जनाको ज्यान गएको छ। बेलायत र युरोपेली सङ्घले गाजा क्षेत्रमा जारी क्रूर युद्धको कडा आलोचना गरेको छ। यद्यपि इजरायलले भने यसलाई खारेज गरिदिएको छ। बेलायती विदेश मन्त्री डेभिड लेमीले गाजामा भइरहेको बढ्दो सैन्य कारबाही नैतिक रूपमा अस्वीकार्य भन्दै आलोचना गरेका छन्। यो निर्णय इजरायलको हालको आक्रामकता र गाजामा भोकमरीको गम्भीर चेतावनी आएपछि गरिएको हो। यसै विषयमा बेलायती संसदमा कन्जर्भेटिभ पार्टीकी सांसद प्रीति पटेलसँग विदेश मन्त्री लेमी बीच कडा बहस समेत भएको छ। यसैबीच इजरायली विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, कुनै पनि बाह्य दबावले इजरायललाई आफ्नै अस्तित्वको रक्षा गर्ने बाटोबाट विचलित गराउन सक्दैन। हजारौं शिशु तत्काल मर्ने अवस्थामा पनि इजरायलले नाकाबन्दी जारी राखेको भन्दै इजरायल विरुद्ध विश्वव्यापी आलोचना बढिरहेको छ। इजरायलको गाजामा जारी नाकाबन्दी र बढ्दो मानवीय सङ्कटका कारण उसलाई विश्वव्यापी बहिष्कृत राष्ट्रको संज्ञा दिनुपर्ने तर्क वासिङटन पोस्टले गरेको छ। युरोपेली सङ्घले व्यापार सम्झौता पुनरावलोकन गर्ने निर्णय गरेको छ भने बेलायतले व्यापार वार्ता स्थगित गर्दै केही प्रतिबन्धहरू लगाएको छ। संयुक्त अरब इमिरेट्सको सरकारी समाचार एजेन्सीले युएईका विदेश मन्त्री Sheikh Abdullah bin Zayed Al Nahyan र उनका इजरायली समकक्षी गिडियोन सार बीच टेलिफोन वार्तामा एक समझदारीमा पुगिएको जनाएको छ। उक्त सहायता प्रारम्भमा गाजाका करिब 15,000 नागरिकहरूको खाद्य आवश्यकताहरूका लागि हुनेछ। यसमा बेकरीहरूको लागि आवश्यक सामग्री र शिशु हेरचाहका लागि अत्यावश्यक सामग्रीहरू पनि समावेश गरिनेछ। यसैबीच फ्रान्स र क्यानाडाले गाजामा आक्रमण नरोक्ने हो भने ठोस कदम चालिने चेतावनी दिएका छन्। किङ्स कलेज लन्डनको स्कुल अफ सेक्युरिटी स्टडिजका वरिष्ठ प्राध्यापक आन्द्रियास क्रिगले अल जजिरासँग कुरा गर्दै भनेका छन्, बेलायत, फ्रान्स र क्यानाडाको इजरायल विरुद्धको यो चेतावनीले अन्य पश्चिमी मुलुकहरूका लागि उदाहरण स्थापित गर्छ।